एउटा सानो पसलदेखि नेपालको ठूलो सुपरमार्केटसम्म भाटभटेनीको सफलताको कथा। काठमाडौंको एउटा सानो कोठा, 35,000 रुपैयाँको सुरुवाती लगानी र एउटा सपना। कुनै समय नेपालमा सुपरमार्केट गएर सामान किन्ने बानी मानिसहरूमा बसिसकेको थिएन। तर त्यही सानो कोल्ड स्टोरले समयक्रममा नेपाली खुद्रा व्यापार, रिटेल मार्केटको परिभाषा नै बदलिदियो। आज नेपालमा खुद्रा व्यापार वा सुपरमार्केट भन्ने बित्तिकै सबैभन्दा पहिले दिमागमा आउने नाम हो भाटभटेनी। आखिर कसरी 35,000 रुपैयाँबाट सुरु भएको एउटा सामान्य पसल देशकै सबैभन्दा ठूलो रिटेल चेन बन्न सफल भयो? यसको सफलताको पछाडि केवल एउटा राम्रो सोच मात्र थिएन। यसमा लुकेको छ वर्षौंको धैर्यता, एक विनाशकारी आगलागी, सरकारी जागिर छाड्ने ठूलो जोखिम र नेपालीहरूको जीवनशैलीमा आएको परिवर्तन। आजको यो भिडियोमा हामी भाटभटेनीको सफलताको कथा मात्र हेर्ने छैनौँ। हामी बुझ्नेछौँ, यो बिजनेस सही समयमा कसरी बदलियो, कस्टमरलाई किन आकर्षित गर्यो र अरू धेरै रिटेल बिजनेसभन्दा किन अगाडि पुग्यो। र हरेक ठूलो बिजनेस जस्तै यसको यात्रा पनि सफलताले मात्र लेखिएको छैन। सुरुवात गरौँ सन् 1984बाट। काठमाडौंको एउटा सानो ग्रोसरी पसल, सुरुवाती लगानी करिब 35,000 रुपैयाँ। न ठूलो बिल्डिङ थियो, न देशभरि ब्रान्चहरू। सुपरमार्केटमा गएर सपिङ गर्ने बानी पनि नेपालमा राम्ररी बसेको थिएन। तर त्यही सानो पसल केही दशकपछि नेपालमा सुपरमार्केट भन्नासाथ सम्झिने सबैभन्दा ठूलो नाममध्ये एक बन्यो, भाटभटेनी। आखिर एउटा सानो कोल्ड स्टोर कसरी देशको सबैभन्दा ठूलो रिटेल चेन बन्यो? तर व्यापारको यात्रा सिधा लाइनमा अगाडि बढेन। 2047 सालमा पसलमा आगो लाग्यो। रिपोर्ट अनुसार यो घटनाबाट करिब 10 लाख रुपैयाँ बराबरको नोक्सानी भयो। त्यो समयको सानो बिजनेसको लागि अत्यन्तै ठूलो रकम। एउटा पसल, वर्षौंको मिहिनेत र भविष्यको सपना सबै एकै रातमा सकिन सक्थ्यो। तर गुरुङले पछि यो आगोलाई आफ्नो बिजनेस जीवनको टर्निङ पोइन्ट भने। कहिलेकाहीँ सफलताको सुरुवात राम्रो अपर्च्युनिटी, अवसरबाट हुँदैन, सबै कुरा गुम्न सक्ने अवस्थाबाट पनि हुन्छ। पसल फेरि उठ्यो, बिजनेस फेरि बढ्न थाल्यो र 1992मा गुरुङले सबैभन्दा ठूलो निर्णय लिए, सुरक्षित ब्याङ्किङ करियर छोडेर पुरै समय रिटेल बिजनेसमा लगाउने। यो निर्णयको नतिजा तुरुन्तै देखिएन, तर भाटभटेनी अब साइड बिजनेस रहेन, यो उनीहरूको मेन मिसन बन्यो। भाटभटेनीको ग्रोथ बुझ्न त्यो समयको सपिङ कल्चर बुझ्नुपर्छ। नेपाली परिवारहरू सामान किन्न फरक फरक पसल जान्थे। चामल र तेल एउटै किराना पसलबाट, कपडा अर्को ठाउँबाट, इलेक्ट्रोनिक्स फेरि अर्को पसलबाट। सुपरमार्केटमा गएर सबै सामान एउटै ठाउँबाट किन्ने कल्चर सीमित थियो र यस्तो सपिङलाई धेरैले एलिट, सम्भ्रान्त लाइफस्टाइलको रूपमा हेर्थे। तर काठमाडौँ बढ्दै थियो, जागिर गर्ने मिडल क्लास परिवार बढ्दै थिए। मान्छेसँग खर्च गर्ने पैसा मात्र होइन, बचाउनु पर्ने समय पनि इम्पोर्टेन्ट हुँदै थियो। भाटभटेनीले यही परिवर्तन समात्यो। एउटै बिल्डिङभित्र ग्रोसरी, फ्रेस फुड, कपडा, किचनवेयर, कस्मेटिक्स, इलेक्ट्रोनिक्स र हाउसहोल्ड सामान। कस्टमरलाई हरेक क्याटेगोरीको लागि फरक पसल खोज्न पर्दैन थियो। सपिङ नेसेसिटी, आवश्यकता मात्र रहेन। फ्यामिलीसँग गएर सामान हेर्ने, कम्पेयर गर्ने, खाने र समय बिताउने एक्सपिरियन्स पनि बन्यो। यही कन्भिनियन्स, सुविधा भाटभटेनीको सबैभन्दा ठूलो प्रोडक्ट थियो। तर ठूलो बिल्डिङ र राम्रो डेकोरेसनले मात्र रिटेल जायन्ट बनाउँदैन। भाटभटेनीको मोडलको कोर थियो भराइटी, भल्युम र रिपिट कस्टमर्स। 2011को एउटा रिपोर्टमा कम्पनीका त्यति बेलाका दुई स्टोर्समा 1 लाखभन्दा धेरै प्रडक्ट भराइटीहरू र करिब 600 लोकल र इन्टरनेसनल सप्लायर्सको सामान रहेको उल्लेख थियो। यति ठूलो सेलेक्सनले कस्टमरलाई चोइस दियो, तर यसले कम्पनीलाई अर्को एडभान्टेज पनि दियो, भल्युम। कम्पनीले आफ्नो स्ट्र्याटेजी धेरै क्वान्टिटी बेचेर रिलेटिभली सानो मार्जिनमा काम गर्ने भनेर डिस्क्राइब गरेको थियो। ग्रोसरी बिजनेसमा कस्टमर एक पटक मात्र आउँदैन। चामल सकिन्छ, तेल सकिन्छ, सोप, स्याम्पू र डेली युज सामान फेरि चाहिन्छ। यानि ग्रोसरीले रिपिट फुटफल ल्याउँछ।
कस्टमर ग्रोसरी किन्न भित्र पस्छ।
तर उसले कपडा, किचनवेयर वा इलेक्ट्रोनिक्स पनि हेर्न सक्छ। एउटै भिजिटको भ्यालु बढ्छ। धेरै कस्टमर्सले धेरै सामान किन्दा सप्लायरसँग ठूलो अर्डर राख्न सकिन्छ। ठूलो नेटवर्कले स्टक र प्राइस म्यानेज गर्न सजिलो बनाउँछ। यो साइकल जति ठूलो हुँदै गयो, नयाँ कम्पिटिटरलाई त्यति नै लेभलमा पुग्न त्यति नै गाह्रो हुँदै गयो। इन्ट्रेस्टिङ कुरा के छ भने भाटभटेनीको एक्सपान्सन सुरुदेखि नै फास्ट थिएन। ओरिजिनल स्टोर सुरु भएको करिब 24 वर्षपछि 2008मा महाराजगञ्ज ब्रान्च खुल्यो। यो लामो ग्यापले एउटा इम्पोर्टेन्ट कुरा देखाउँछ। कम्पनीले पहिला मोडल बनाउन र ब्रान्डमा ट्रस्ट इस्ट्याब्लिस गर्न समय लगायो, तर महाराजगञ्जपछि एक्सपान्सनको स्पिड बढ्यो। 2010को सुरुवाती दशकमा काठमाडौँ भ्यालीभित्र ठूला फर्म्याटका अरू स्टोर्स खुले। Convenient location, parking, organized layout र वाइड प्रोडक्ट रेन्ज भाटभटेनीको रिपिटेबल फर्मुला बन्यो। अनि जुलाई 2012मा कम्पनी काठमाडौँ भ्याली बाहिर निस्कियो। पोखरामा खुलेको स्टोर भाटभटेनीको छैटौं आउटलेट र भ्याली बाहिरको पहिलो ब्रान्च थियो। रिपोर्ट अनुसार पोखरा एक्सपान्सनमा 75 करोड रुपैयाँ लगानी गरेको थियो। यो ब्रान्च एउटा स्टोर मात्र थिएन, यो टेस्ट थियो। काठमाडौँमा चलेको मोडल अरू सहरमा पनि चल्छ कि चल्दैन? ओपनिङमा देखेको ठूलो कस्टमर इन्ट्रेस्टले आन्सर दियो। त्यसपछि भाटभटेनी भरतपुर, बुटवल, धरान, विराटनगर, नेपालगञ्ज, धनगढी र अरू ठूला सहरहरूतिर फैलँदै गयो। 2019मा सातो बाटो आउटलेट खुल्दा यो चेनको 16औं आउटलेट थियो र कम्पनीको करेन्ट अफिसियल प्रोफाइल अनुसार भाटभटेनीको नेटवर्क 27 आउटलेटसम्म पुगेको छ। कस्टमरले भाटभटेनीभित्र ब्राइट लाइट, फुल सेल्फ र प्रोडक्ट सेलेक्सन देख्छ, तर रिटेल बिजनेसको सबैभन्दा इम्पोर्टेन्ट पार्ट धेरैजसो कस्टमरले देख्दैन, त्यो हो सप्लाई चेन। तत्तस ठाउँका सेल्फहरूमा राइट प्रोडक्ट, राइट क्वान्टिटी र राइट समयमा पुर्याउनु एउटा ठूलो लजिस्टिक च्यालेन्ज हो। कम्पनीको अफिसियल प्रोफाइल अनुसार भाटभटेनीले डिस्ट्रिब्युसन सेन्टर्स, वेयरहाउसेस, ट्रान्सपोर्टेसन र इन्भेन्ट्री सिस्टम्सको नेटवर्क युज गर्छ। सप्लायरबाट सामान स्टोरमा सिधै पठाउने मात्र होइन, कुन सहरमा कुन सामान कति बिक्छ, कुन सिजनमा डिमान्ड बढ्छ र स्टक कहिले रिफिल गर्नुपर्छ, यो सबै कोअर्डिनेट गर्नुपर्छ। ठूलो बिल्डिङ कस्टमरले देख्ने कस्टमर्स सफलता हो, तर वेयरहाउस, सप्लायर रिलेसनसिप र इन्भेन्ट्री मुभमेन्ट यो सफलता चलाउने इन्भिजिबल मसिन हो। तर कुनै पनि ठूलो बिजनेसको स्टोरी सिर्फ इन्सपिरेसनल बनाएर भन्नु फेयर हुँदैन। भाटभटेनीको यात्रा कन्ट्रोभर्सी बिना छ भन्ने होइन। जनवरी 2024मा नेपालको सुप्रिम कोर्टले फेक भ्याट बिल सम्बन्धी मुद्दामा भाटभटेनी विरुद्धको ट्याक्स एसेसमेन्टलाई कायम राख्यो। रिपब्लिकाको रिपोर्ट अनुसार कम्पनीले सरकारलाई 1.6 अर्ब रुपैयाँभन्दा धेरै तिर्नुपर्ने दायित्व रह्यो। यो कुरा कम्पनीको ग्रोथ स्टोरीलाई मेट्दैन, तर ठूलो स्केलसँग ठूलो रेस्पोन्सिबिलिटी र एकाउन्टेबिलिटी पनि आउँछ भन्ने देखाउँछ। बिजनेसको साइज सफलताको मेजरमेन्ट हुन सक्छ, तर ट्रान्सपरेन्ट अपरेसन र कानुनको पालना पनि त्यति नै इम्पोर्टेन्ट हुन्छ। त्यसो भए भाटभटेनी कसरी नेपालको रिटेल जायन्ट बन्यो? जवाफ एउटा मात्र छैन। उसले अर्गनाइज्ड रिटेलमा चाँडै इन्ट्री गर्यो, ग्रोसरीलाई आधार बनाएर रिपिट कस्टमर्स ल्यायो, एउटै छानामुनि धेरै क्याटेगोरिज दिएर हरेक भिजिटको भ्यालु बढायो, भोल्युम, सप्लायर नेटवर्क र सप्लाई चेनको पावर युज गर्यो र सबैभन्दा इम्पोर्टेन्ट, नेपाली मिडल क्लास परिवारको बदलिँदै गरेको लाइफस्टाइललाई सही समयमा बुझ्यो। भाटभटेनीले सामान मात्र बेचेन, उसले कन्भिनियन्स बेच्यो, चोइस बेच्यो र सपिङको नयाँ एक्सपिरियन्स बेच्यो। 1984को रुपिन 35 हजारको सानो पसलदेखि 27 आउटलेट्सको अफिसियल नेटवर्कसम्म पुग्दा यसको सबैभन्दा ठूलो लेसन सायद यही हो। ठूलो बिजनेस सधैँ ठूलो आइडियाबाट मात्र सुरु हुँदैन। कहिलेकाहीँ एउटा सानो अपर्च्युनिटीलाई धेरै वर्षसम्म नछोडेर समातिराख्ने धैर्यबाट सुरु हुन्छ।
तपाईलाई यस्ता नेपाली बिजनेस, ठाउँ र समाज पछाडिका रियल कथाहरू मनपर्छ भने च्यानल सब्स्क्राइब गर्नुहोस्। अर्को भिडियोमा हामी हेर्नेछौँ नेपालबाट सुरु भएको वाइवाई कसरी ग्लोबल नुडल ब्रान्ड बन्यो। यो भिडियो हेरिदिनु भएकोमा धन्यवाद।